वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा आजदेखि सुरु गरिएको छ। ललितपुरको पुलचोकमा वैशाख शुक्ल प्रतिपदाका दिन रथारोहण गराइएको मच्छिन्द्रनाथको रथलाई आज अपराह्नदेखि तान्न सुरु गरिएको हो। रथलाई आज साँझ गा बहालमा पुर्याइएको छ। यस यात्रामा भगवान मच्छिन्द्रनाथको मूर्तिलाई 32 हात लामो रथमा राखी सहरका विभिन्न ठाउँमा घुमाउने गरिन्छ। पुलचोकबाट मंगलबजार, सुनधारा, लगनखेल, कुमारीपाटी हुँदै जाउलाखेल पुर्याएपछि फोटो देखाउने चलन छ। मणि, माणिक, रत्न आदि बहुमूल्य वस्तुजडित फोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको जात्राको अन्तिम दिन सार्वजनिक रूपमा देखाउने प्रचलन छ। फोटो देखाइसकेपछि यो जात्रा सम्पन्न हुन्छ। मच्छिन्द्रनाथको रथयात्रा करिब 2 महिनासम्म मनाइन्छ। यो जात्रालाई पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा लिइन्छ। रातो मच्छिन्द्रनाथलाई करुणाका देवता पनि मानिन्छ। बौद्ध परम्परामा अवलोकितेश्वर अर्थात् करुणाका बोधिसत्वका रूपमा पूजा गरिन्छ भने हिन्दू परम्परामा मच्छिन्द्रनाथका रूपमा श्रद्धा गरिन्छ।